परराष्ट्र मन्त्री शिशिर खनालसँग नेपालका लागि जर्मनीका राजदूत उडो युजेन भोल्सले शिष्टाचार भेटवार्ता गरेका छन्। बुधबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको उक्त भेटमा नेपाल जर्मनी द्विपक्षीय सम्बन्धका विविध पक्षबारे विस्तृत छलफल भएको मन्त्रालयले जनाएको छ। भेटका क्रममा दुवै पक्षले नेपाल र जर्मनी बीच लामो समयदेखि रहँदै आएको मैत्रीपूर्ण सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा विचार आदान प्रदान गरेका थिए। विकास सहकार्य, प्राविधिक सहयोग, शिक्षा तथा क्षमता अभिवृद्धि, जलवायु परिवर्तन, दिगो विकास र आर्थिक साझेदारी जस्ता क्षेत्रहरूमा सहकार्य विस्तार गर्ने सम्भावनाबारे समेत छलफल भएको बताइएको छ। राजदूत भोल्सले सो अवसरमा जर्मनीका सङ्घीय विदेश मन्त्री डाक्टर योहान डेभिड वाडेफुलको तर्फबाट मन्त्री खनाललाई परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेकोमा बधाई तथा शुभकामना व्यक्त गरेका थिए। उनले नेपालसँगको सम्बन्धलाई जर्मनीले उच्च प्राथमिकतामा राख्दै आएको उल्लेख गर्दै आगामी दिनमा आपसी सहकार्य अझ मजबुत हुने विश्वास व्यक्त गरेका थिए। मन्त्रालयका अनुसार मन्त्री खनालले पनि नेपाल र जर्मनी बीचको ऐतिहासिक सम्बन्धलाई थप सुदृढ बनाउने नेपाल सरकारको प्रतिबद्धता दोहोर्याएका थिए। उनले विकास साझेदारका रूपमा जर्मनीले नेपालमा पुर्याउँदै आएको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा पनि सहयोग र सहकार्य निरन्तर रहने अपेक्षा व्यक्त गरेका थिए। भेटमा दुवै पक्षले आपसी हितका विषयमा नियमित संवाद र उच्च स्तरीय आदान प्रदानलाई निरन्तरता दिने सहमति जनाएका छन्।